विगत एक वर्षदेखि दुवै मृगौला फेल भएर उपचार गराइरहेका ब्यास नगरपालिका वार्ड नम्बर 11 भर्याङदी निवासी 31 वर्षीय राजु गुरुङलाई उहाँको पुरानो गाउँ छाङका बासिन्दाहरूले आर्थिक सहयोग गर्नुभएको छ। म्याग्दे गाउँपालिका वार्ड नम्बर 5 छाङ घडेरी र फुलबारी गाउँका गाउँलेबाट 27,415 रुपियाँ, उक्त स्थानकै घडेरी आमा समूहबाट 25,000 रुपियाँ र छाङ घडेरी युवा क्लबबाट रु 5,000 रुपियाँ गरी कुल 54,415 रुपियाँ राजु गुरुङको उपचारको लागि एक कार्यक्रमका बीच छाङ घडेरीबाट आउनुभएका स्थानीय बासिन्दा, आमा समूह र क्लबका पदाधिकारीहरूले हस्तान्तरण गर्नुभएको हो। उक्त अवसरमा उहाँहरूले 2045 सालमा बसाइसराई गरेर भर्याङदीमा आई बसोबास गरिरहेका राजुको दुवै मृगौला फेल भएर उपचार गराइरहेको सुनेर सहयोगको लागि आएको बताउनु भएको थियो।
पहिला हाम्रै गाउँको हो के अरे यो भान्जा, हाम्रै गाउँको हो। अनि फेरि यस्तो भयो भनेर हामी फेरि अलिअलि आमा पार्टी सल्लाह गऱ्यौँ र अनि सहयोग गरौँ भनेर, धेरै थोरै सहयोग गरौँ भनेर हामी आएको। अब यस्तो राजु अहिले यस्तो किडनीको उसले बिरामी हुनुभएको छ नि त। अनि अरूले पनि हामीले जस्तो सहयोग अरूले पनि दिए हुन्थ्यो भनेर हामीले पनि अलिअलि सहयोग गर्दैछौँ। अरूले पनि दिनु होस् भनेर हामीले पनि अनुरोध गर्दछौँ।
हामी जस्तै क्लबको केटाहरू साथीभाइहरूले होइन, अरू दोस्रै कोही साथीभाइहरू यसरी नै सहयोग गरिदिएको भए, मेरो त एक हिसाबले साथी पनि हो, एक हिसाबले जेठान पनि होइन। त्यो हिसाबले अरूले पनि सहयोग गरिदिएको भए मेरो जेठान बच्थ्यो होला भन्ने मेरो धेरै आशा लागेको थियो। त्यही भएर मैले घरेडी गाउँबाट आमा पार्टी हामी सबै आउनुभयो, सबैले हामीले सहयोग गरेर यसरी नै सहयोग गर्ने संस्थाहरू पाएदेखि चाहिँ मेरो जेठान बच्थ्यो कि भन्ने मलाई धेरै आशा लागेको थियो होइन। हाम्रै क्लब जस्तै अरू क्लबले पनि हल्का 2000, 3000, 5000, 10,000 गरेर सहयोग गरिदिएदेखि चाहिँ उहाँ बच्थ्यो कि भन्ने हामी धेरै आशा लाग्थ्यो। हामी पहिला उहाँहरू पनि वहीँ गाउँमा थियो, अहिले यहाँ आएर बस्यो। अब यहाँ आएपछि हामी पनि अब यसरी आउन पाउँदैन डेली डेली होइन। हामी पनि यस्तो दुख बिरामी पर्दाखेरि यसरी नै म जस्तै उहाँ पनि हुनुहुन्थ्यो पहिला, म जस्तै उहाँ पनि हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि उहाँलाई सहयोग गरेर बचाइदिन पाएको भए उसले आफैले कमाइ गरेर खाने मान्छे, दुईवटा नानीहरू हुनुहुन्छ उसको होइन, दुईवटा ऊ आफै बिरामी भएपछि त उहाँको छोराछोरीलाई पढाउने, काम गराएर खुवाउने कसले होइन। त्यही भएर एक हिसाबले यो जेठानलाई बचाइदिन पाएको भए उहाँ नानीहरूको भविष्य पनि राम्रो हुन्थ्यो होइन, जेठानको भविष्य पनि राम्रो हुन्थ्यो, उहाँको घरबार पनि राम्रोसँग चल्थ्यो होला। त्यही भएर मैले सबैसँग हात जोडेको।
लामो समयदेखि ड्राइभरी पेसा गर्दै आइरहेका राजुका दुवै मृगौला फेल भएपछि काम गर्न नसक्ने भएका छन् र उपचारको लागि सहज होस् भन्ने उद्देश्यका साथ दमौली बजारमा डेरा गरी बसिरहेका छन्। ब्यास नगरपालिका वार्ड नम्बर 11 भर्याङदीमा बसोबास गर्ने राजुका दुई छोरी र श्रीमती छन्।
सहयोग गरेको पैसाले रगतहरू किन्ने, अब सबै घर परिवार सबै अब म आफूले नै हेर्नुपर्ने भयो। अब कमाइ गर्ने भनेको मै हो, त्यो पनि अब आफूले काम गर्न सक्दैन। त्यही भएर सहयोग गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू, बाबाआमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।